भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रदेश नम्बर 7 को विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बस्ता मनोब राजस्थानको र हामीलाई तपाईँहरू दिनहुँ युट्युबमा दिनेश खबरमा गएर तातो बहस हेर्न पनि सक्नुहुन्छ भने त्यसै गरी यतिखेर हामीलाई एफएम र मोबाइलमा 93.8 मेगाहर्ज र त्यसै गरी हामीलाई अनलाइनमा यतिखेर लाइभ तपाईँहरू सुन्दै हुनुहुन्छ www.dineshfm.com मार्फत हामीलाई संसारैभरि एकसाथ सुनिरहनु भएको छ। र आज हामी कुराकानी गर्दैछौँ। खास गरी आज कैलाली जिल्ला पूर्ण रूपमा खुला दिशामुक्त घोषणा हुँदैछ। आज उहाँहरूले खास गरी जिल्ला तहमा विभिन्न जिल्लाहरूलाई चाहिँ यतिखेर सरसफाइका हिसाबले होस् या स्वच्छताका हिसाबले होस्, अब जिल्लाभरि उहाँहरूले चाहिँ अब प्रत्येक घरमा चाहिँ शौचालय प्रयोग गर्नुपर्ने, हामीले चाहिँ यी यावत कुराहरूलाई उहाँहरूले जनचेतनाका मार्फत जनताको बिचमा गरिरहनु भएको छ। र निरन्तर यो प्रयासपछि प्रदेश नम्बर 7 को अन्तिम जिल्लाको रूपमा कैलाली जिल्लालाई खुला दिशामुक्त घोषणा गरिँदैछ। वास्तवमा एउटा मान्छेको चेतनाको स्तर र हाम्रो साक्षरता प्रतिशत कहाँ छ, हामी गरिबीको रेखामुनि कति छौँ भन्ने विषयमा थोरै मैले यहाँहरूलाई तथ्याङ्क मात्र दिन खोजेँ। खास गरी प्रदेश नम्बर 7 को तराईको जिल्ला पर्छ कैलाली जिल्ला। क्षेत्रफलको हिसाबले हेर्ने हो भने झन्डै 3235 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ भने करिब 60% भूभाग तराई र 40% भूभाग चुरेले चाहिँ ओगटिएको यो जिल्ला छ। र त्यसै गरी कैलाली जिल्लाभरिको कुरा गर्ने हो भने एउटा उपमहानगरपालिका, 6वटा नगरपालिका र 6वटा गाउँपालिकामा चाहिँ कैलाली जिल्ला विभाजित छ। त्यसै गरी 5वटा सङ्घीय निर्वाचन क्षेत्र तथा 10वटा प्रान्तीय निर्वाचन क्षेत्र रहेको कैलाली जिल्लामा चाहिँ झन्डै हेर्ने हो भने यसको 1,52,417 घरधुरी र 8,44,966 जनसङ्ख्या रहेको कैलाली जिल्लाको तथ्याङ्क छ भने यस जिल्लाको गरिबीको दर हेर्ने हो भने 33.6% रहेको पाइन्छ भने साक्षरता दर 66.32% रहेको छ भने सरकारी तथा गैर सरकारी संस्थाहरूको कुरा गर्ने शिक्षण संस्थाहरू धेरै रहेको छ, अस्पतालहरू पनि रहेका छन्। यी यावत विषयमा हामी कुराकानी गर्दैछौँ। खास गरी आज स्वच्छताको कुरा, जिल्लालाई चाहिँ सरसफाइ र स्वच्छताको उहाँहरूले जुन दिशातर्फ अगाडि बढाइरहनु भएको छ र आजबाट कैलाली जिल्लालाई चाहिँ पूर्ण रूपमा खुला दिशामुक्त जिल्ला घोषणा गरिरहँदा हामी कुराकानी गर्दैछौँ। जिल्ला उहाँहरूले जुन खानेपानी तथा सरसफाइ स्वच्छता समन्वय समितिका सदस्य सचिव एवं क्षेत्रीय जो चाहिँ डिभिजन कार्य रहेको छ, हामी कुराकानी गर्दैछौँ। हामीसँग अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ आज कुराकानीका लागि जिल्ला सरसफाइ खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयका प्रमुख हुनुहुन्छ, हामीसँग डिभिजनल इन्जिनियर हुनुहुन्छ नारायण प्रसाद काफ्ले हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा welcome गर्छु। काफ्लेज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
आजबाट तपाईँहरू कैलाली जिल्लालाई पूर्ण रूपमा स्वच्छ, सरसफाइ र दिशामुक्त घोषणा गर्दै हुनुहुन्छ। यो कार्यक्रमको तयारी र यसको उद्देश्यबारे अलिकति प्रकाश पारिदिनुहोस् हामीले।
अब कार्यक्रम हामी अब आज नै घोषणा हामीले 11 बजे राखेका छौँ। त्यस हुँदाखेरि अब तयारी हामीले अब अलि छोटो समयमा गऱ्यौँ। जे जति सक्यौँ हामी तयारी हालतमा छौँ, पूर्ण तयारीमा छौँ, तयारी गरिसकेका छौँ। र अब यो स्वच्छता र सरसफाइको कुरा गर्दाखेरि अहिले हामीले चाहिँ नि आज खुला दिशामुक्त घोषणा गर्दैछौँ कैलाली जिल्लालाई। प्रदेश नम्बर 7 को अन्तिम जिल्ला, यहाँ 9वटा जिल्ला हो, 9वटा जिल्लामध्ये सबै जिल्ला चाहिँ नि खुला दिशामुक्त घोषणा भइसकेका छन्। हामी प्रदेश नम्बर 7 को अन्तिम जिल्ला र चाहिँ नि देशको 51 जिल्लाको रूपमा हामी यो जिल्लालाई खुला दिशामुक्त घोषणा गर्दैछौँ। र अब हामीले चाहिँ नि खानेपानी र सरसफाइको सेक्टरमा विगत 45 सालदेखि जिल्लामा जिल्ला खानेपानीको रूपले चाहिँ नि उपस्थिति थियो। 2058 सालमा आएपछि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको नामले उपस्थिति छ। र हामीले चाहिँ नि जनतालाई स्वच्छ खानेपानी र सरसफाइको सुविधा पुर्याउने उद्देश्य लिएर जिल्लामा उपस्थित छौँ। यही अनुरूप हामीले विगतदेखि नै स्थापना कालदेखि नै सरसफाइ र खानेपानीका कामहरू गर्दै आयौँ। सुरुवाती चरणमा खानेपानीको अलिकति प्राथमिकता जनताबाट पनि माग बढी आउने र हामीले पनि अलि सरसफाइको पाटोलाई अलिकति ध्यान दिन नसकेको अवस्था रह्यो। त्यसले गर्दाखेरि खानेपानीको कभरेज करिब करिब राष्ट्रिय कभरेज हेर्दा 60% पुग्दा हामी सरसफाइमा चाहिँ करिब करिब 20% अवस्थामा रह्यौँ। र चाहिँ नि अब त्यसपछि हाम्रो एउटा राष्ट्रिय सरसफाइ खानेपानी समन्वय समिति भन्ने छ केन्द्रमा, उसले के महसुस गर्यो भने हामी यही ढङ्गले अगाडि बढ्ने हो भने अब सरसफाइको क्षेत्रमा अलिकति हामी अगाडि बढ्न सक्दैनौँ। र स्वास्थ्य, जनता स्वस्थ हुनलाई, पानीजन्य रोग नलाग्नलाई खानेपानी र सरसफाइ दुइटैलाई सँगसँगै लिएर जानुपर्छ। हामीले सफा पानी खायौँ तर स्वास्थ्यको हिसाबले चाहिँ नि हामी सुरक्षित हुन सकेनौँ। उदाहरणको लागि अब भनौँ न, हाम्रो इन्टेक पानी ट्याङ्की हुँदै हामीले स्वच्छ पानी चाहिँ धारामा खसाल्छौँ, तर धाराबाट चाहिँ नि मा सफा आएको पानी हाम्रो मुखमा पुग्ने बेलासम्म कुनै न कुनै तरिकाले चाहिँ दूषित भइसक्छ। किनकि हामीले चाहिँ हाम्रो आँगन वरिपरि चाहिँ नि बच्चा बच्चीहरूको दिशा पिसाब हुन्छ, हामी खानेपानी छोपेर राख्दैनौँ। अब झिँगा माखाहरू चाहिँ नि तुरन्त दिशाबाट चाहिँ नि हाम्रो पानी खानासम्म पुग्ने भए हुँदाखेरि हामीले चाहिँ नि जुन मेहनत गरेर चाहिँ एउटा सफा पानी चाहिँ नि ल्याएका थियौँ र त्यो पानी पनि हामीले चाहिँ नि पिउने बेलासम्म दूषित हुने अवस्था रहन्छ। त्यसले गर्दा खानेपानी र सरसफाइलाई चाहिँ हामी सँगसँगै लिएर गयौँ भने मात्रै हाम्रो उद्देश्य पुरा हुने हो। र हामी सरसफाइमा फेरि राम्रो भयौँ, उत्कृष्ट भयौँ, तर हामीले पिउने पानी नै प्रदूषित छ भने फेरि हामी प्रदूषित पानी भएको कारणले हामीलाई रोग लाग्छ। त्यो हिसाबले चाहिँ नि अब जुन
खानेपानी र सरसफाइ दुवै महत्त्वपूर्ण छ भन्ने यहाँको विचार होइन?
दुवै महत्त्वपूर्ण विचार दुइटै छ।
अब यो कुरा गरिरहँदा नारायण सर, जुन तपाईँहरूले आजबाट खुला दिशामुक्त जिल्ला घोषणा गर्दै हुनुहुन्छ, यसको उद्देश्य के हो? मैले अघि पनि भने, यसको सन्देश के हो खास गरी जनतालाई भनिरहँदा तपाईँहरूले चाहिँ यति पछि भएको छ, किनभने अझ चाँडो हुनुपर्थ्यो, सुगम जिल्लाको रूपमा हामी कुरा गर्छौँ, तर सबै जिल्ला चाहिँ खुला दिशामुक्त घोषणा भइसक्यो, कैलाली जिल्ला ढिलो हुनुको कारण के हो पनि प्रश्न पारौँ।
अब म त्यही पोइन्टमा ठिक छ, म त्यही हजुरकै पोइन्टमा आउँदैछु। जस्तै अब खानेपानी र सरसफाइलाई हामीले सँगसँगै लिएर जाने हो होइन। अब लिएर जाँदाखेरि खानेपानी अगाडि पुग्यो, सरसफाइ पछाडि भयो भने पनि हाम्रो उद्देश्य पुरा भएन। सरसफाइ अगाडि पुगे पनि खानेपानी, स्वच्छ खानेपानीको हिसाबले पछाडि पऱ्यौँ भने नि हाम्रो उद्देश्य भएन। त्यसो हुँदाखेरि राष्ट्रिय सरसफाइ एउटा गुरु योजना बन्यो 2068 सालमा। 68 सालमा गुरु योजना बनेपछि त्यसले चाहिँ नि अब जुन जिल्लाको सरसफाइको अवस्था हेरेर यदि कम प्रतिशत छ भने त्यसलाई 17, अलि अगाडि भएकोलाई 13, 14, 15 गर्दै चाहिँ नि एउटा सरसफाइ गुरु योजनाले यो जिल्लाले यो अवधिसम्म गर्ने भनेर एउटा चाहिँ नि खाका बनाइदिएको थियो। त्यही अनुसार चाहिँ हाम्रो पनि 2016 सम्म गर्नुपर्ने थियो। र अब कैलाली जिल्ला र तराईका जिल्ला भनेको अलिकति समस्या के हुँदो रहेछ भने पहाडमा अलि सस्तो प्रविधिबाट चर्पी बन्ने, श्रमहरू पनि जुट्न, तराईमा चाहिँ नि अलिक खर्चिलो हुने, वाटर टेबल माथि हुन्छ, अब रिङ राख्नुपर्ने, त्यसपछि एउटा चाहिँ इँटाहरू राखेर बनाउँदाखेरि अलिक खर्चिलो, कम्तीमा पनि 12-15 हजार चाहिँ लाग्ने। र अब हाम्रो नीति के भने सरसफाइ गुरु योजनाले अति विपन्नलाई एउटा चाहिँ नि 1000, हिमालको लागि 1500, पहाडको लागि 1200 र तराईको लागि 1000 एउटा चाहिँ नि दिने चाहिँ नि एउटा सरसफाइ गुरु योजनाले अनुदान दिने, एकदम अति विपन्नलाई, त्यो पनि अति विपन्नलाई दिने नीति।
अनुदान जनतालाई होइन, जनतालाई
त्यसो हुँदाखेरि हामी
त्यो तथ्याङ्क हेरेर दिइन्छ होला नि, या भनौँ त्यो घरधुरीहरू या सङ्कलन गरिन्छ होला।
यो सङ्कलन गर्छौँ र अब गाउँपालिका नगरपालिकाहरूले चाहिँ सिफारिस गरेर हाम्रो बस्तीका यी साँच्चै बस्ती यति घरधुरी विपन्न छन् भन्ने त्यही आधारमा उहाँहरूले पहिचान गरेको आधारमा चाहिँ हामीले त्यो दिन्छौँ उहाँहरूकै सिफारिसमा। त्यसो हुँदाखेरि अब 1000 रुपियाँ दिन्छौँ, चर्पी 12-15 हजार पर नबनिकन बन्दैन। त्यसो हुँदाखेरि गरिबी पनि छ, समस्या छ, कति ठाउँहरूमा चाहिँ अब जग्गाहरूको पनि समस्या हुने सुकुम्बासी बस्तीहरू छ होइन।
ओहो,
यी कारणले गर्दाखेरि पनि तराईमा अलिकति समस्या हुँदो रहेछ। कैलाली ठुलो जिल्ला पनि हो, यसमा हामीले चाहिँ नि बिचबिचमा फेरि अब विविध खालका आन्दोलन अब अरू बन्द आदि इत्यादिहरू पनि भए। त्यो बेलामा पनि हामी अब चर्पीको कार्यक्रम लिएर गाउँ गाउँ छिर्न सक्ने अवस्था पनि रहेन। तर यहाँ चाहिँ नि हामी अब निरन्तर रूपमै लाग्यौँ। अब त्यही हो, कहीँ अलिकति अभियानले गति लिन्छ, कहीँ प्रयास गर्दा गर्दै पनि गर्न सकिँदैन। त्यसो हुँदाखेरि हामी अब 51 स्थानमा पनि पऱ्यौँ। अब प्रदेश नम्बर अहिले चाहिँ नि यो प्रदेश नम्बर 7 सबै जिल्ला चाहिँ नि खुला दिशामुक्त घोषणा भइसकेको छ। हामीले यसलाई घोषणा गरेर प्रदेशलाई नै घोषणा गरौँ र पहिलो प्रदेश, देशकै पहिलो प्रदेशको रूपमा चाहिँ हामीलाई यसलाई गरौँ भनेर चाहिँ प्रयास गरिरहेछौँ। हामी सबै सिद्धियो। अब यहाँ सामाजिक विकास मन्त्रालयको अगुवाईमा हामी प्रदेशलाई नै अब चाहिँ नि छिटै छिटै घोषणा गरेर पहिलो प्रदेशको रूपमा चाहिँ जाउँ भन्ने अभियानमा पनि हामी छौँ। त्यसो हुँदाखेरि यहाँले भने जस्तै अब हामीले केही ढिलो भयो, यसमा विविध कारणहरू थिए। अब यसमा चाहिँ नि खालि जनचेतनाबाट गराउनु पर्ने, किनभने हामीसँग पर्याप्त बजेट छैन। बजेट र अनुदान दिन सक्ने अवस्था भएको भए गराउन सकिन्थ्यो। तर यसमा कहीँ छ जनता लागेका छन्, लाग्दा लाग्दै पनि एउटा रिङ निर्माण गर्ने मान्छेले नै पर्याप्त रिङ निर्माण गर्न नसकेर पनि कहीँ कहीँ ढिलो भयो होइन पर्याप्त। त्यसो हुँदाखेरि अलिक खर्चिलो, अलिकति धकेलियो, ती सबै कारणले हो।
टाइम बाउन्डभन्दा पछाडि धकेलियौँ त्यसो भए हामी होइन
तर पनि यो सजिलो काम थिएन, यो चुनौतीको काम हो। धेरै खट्नुभयो, धेरै अभियन्ताहरू।
भने यो खुला दिशामुक्त जुन तपाईँहरूले जिल्ला घोषणा गर्दै हुनुहुन्छ, यसको एउटै उद्देश्य भनेको तपाईँहरूको या भनौँ सन्देश भनेको हामी स्वच्छ हुनुपर्छ र स्वच्छ भयो भने हामीले चाहिँ अलिकति जीवन चाहिँ सहज हुन्छ या भनौँ अलिकति आयु बढ्छ भन्ने सन्देश नै हो त।
बिल्कुल बिल्कुल त्यही हो।
जनतालाई स्वच्छ हुनुपर्छ भन्न खोज्नु भयो।
हामीलाई चाहिँ नि बिल्कुल त्यही हो। हामीलाई जुन आज पानीजन्य रोगहरू होइन, लिकको कारणले चाहिँ हैजा, अब कमलपित्त जस्ता पानीजन्य रोगहरूको एउटा महामारी छ होइन, त्यसले गर्दाखेरि हाम्रा बच्चाहरू बिरामी हुने मर्ने अब जुन घटनाहरू भइरहेछ होइन, हामी अस्वस्थ भएको छौँ, औषधि उपचारमा पर्याप्त चाहिँ पैसा खर्च भएको छ, जानी नजानी होइन, डाइरेक्टली इन्डाइरेक्टली धेरै पैसा खर्च भएको छ, हामी झन् झन् गरिबतिर धकेलिएका छौँ। त्यसो हुँदाखेरि हामी स्वस्थ र सफा भएनौँ भने त अब उन्नति प्रगति गर्न सक्दैनौँ, विकास गर्न सक्दैनौँ। पहिला त हामी आफू स्वस्थ हुनुपर्छ भन्ने हिसाबले चाहिँ नि यो अभियानलाई अगाडि बढाइएको हो होइन। त्यसमा चाहिँ नि यसको मुख्य उद्देश्य चाहिँ नि अब खुला दिशामुक्त अहिले हामीले भनिरहेछौँ। अब यो खुला दिशामुक्त भनेको के भने यदि हामीले चाहिँ नि दिशा पिसाब चर्पीमा मात्रै गर्छौँ र साबुन पानीले हात धुन्छौँ भने हामी करिब करिब पानीजन्य रोगहरू हामीलाई जति पनि लाग्छ ती 80% भन्दा बढी पानीजन्य रोगबाट त हामी स्वतः मुक्त हुन्छौँ भन्ने तथ्याङ्कहरूले देखाएको छ। त्यसो हुँदाखेरि हामीले खोजेको एकदम पूर्ण सरसफाइ हो होइन। पूर्ण सरसफाइभित्र चाहिँ यो चर्पी बनाउने र ओडिएफले मात्रै कभर गर्दैन, यसलाई हामीले आधारभूत स्तरको सरसफाइ भनेका छौँ। हाम्रो कमसेकम एउटा आधार त तय भयो, हामीले अब चर्पी नै छैन भने हामीले यत्रतत्र दिशा पिसाब गर्नुपर्ने हुन्छ।
अब यहाँनिर तपाईँले यति धेरै कुरा गर्नुभयो, सबै कुरा भने जनचेतना हाम्रो आहार व्यवहारसँग जोडिएको कुरा छ, यहाँले भनिहाल्नुभयो होइन। अब म यहाँनिर जोड्छु, खास गरी कैलाली जिल्लाको हामी अहिले कुराकानी गरिरहँदा हाम्रो स्वास्थ्यको अवस्था, सरसफाइको अवस्था र खानेपानीको अवस्था कहाँनिर छ, यसको तथ्याङ्क छ भने अलिकति जनतालाई जानकारी गराउनुहोस्।
तथ्याङ्कहरू त अब यही हामीले अहिले आधारभूत स्तरको भनेका छौँ। त्यो कारण के भने आधारभूत पछि अब हामी चाहिँ पूर्ण सरसफाइमा जाने हो होइन। पूर्ण सरसफाइमा जाँदाखेरि हामीले 5+1 को चाहिँ एउटा सूचक बनाएका छौँ होइन। यसपछि हामीले चर्पी बनायौँ, चर्पीको उचित प्रयोग हुन पर्यो, दिसा पिसाब गरी साबुन पानीले हात धुन पर्यो, सफा खाना खान पर्यो होइन। त्यसपछि एउटा व्यक्तिगत सरसफाइ गर्न पर्यो, वातावरणीय सरसफाइ गर्ने, यी सबै चिज भयो भने मात्रै हामी पूर्ण सरसफाइमा जाने हो। हामीले चर्पी त आज बनायौँ, तर चर्पीमा गएर दिसा पिसाब गरेर हामीले साबुन पानीले हात धुँदैनौँ अथवा त्यसको उचित प्रयोग गर्दैनौँ, हामी फोहोर पानी खान्छौँ, फोहोर खानाहरू खान्छौँ भनेदेखि हामी सरसफाइको हिसाबले पनि पूर्ण सुरक्षित भएनौँ। तर अघि नै मैले भने अलिकति चर्पीमा जाने र दिसा पिसाब साबुन पानीले मात्रै धोइयो भने पनि अधिकांश पानीजन्य रोगहरूबाट चाहिँ नि मुक्ति पाइने भएको हुँदाखेरि एउटा अभियानको रूपमा चाहिँ यसलाई लैजानुपर्छ भनेर सरसफाइ गुरु योजना बन्यो। त्यसले चाहिँ नि केन्द्रदेखि तलसम्म एउटा संस्था बनाइदियो। संस्था अब केन्द्रमा राष्ट्रिय खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति, क्षेत्रमा क्षेत्रस्तरीय खानेपानी सरसफाइ स्वच्छता समिति, जिल्लामा जिल्ला स्तरीय खानेपानी, त्यस्तै गाउँ गाउँ गाउँपालिका स्तरीय, नगरपालिका स्तरीय भनेर एउटा चाहिँ संरचना पनि बनाइदियो, जिम्मेवारी पनि तोकिदियो। यो कार्यक्रम भनेको, यो खुला दिशामुक्त अभियान भनेको चाहिँ नि एउटा खानेपानी जिल्ला विकास अथवा गाउँपालिका विशेषको होइन, यो हामी सबैको साझा चाहिँ नि एउटा कार्यक्रम हो, साझा दायित्व हो भन्ने हिसाबले चाहिँ नि सबैलाई एउटा चाहिँ जिम्मेवारी पनि बनाइदियो, एउटा संस्था पनि बनाइदियो, एउटा चाहिँ नि अब एउटा प्लान वेले अगाडि बढ्ने वातावरण भएको हुँदाखेरि हामी यति फड्को मार्यौँ कि जुन चाहिँ सरसफाइ र खानेपानीको जुन खाडल थियो, अहिले चाहिँ हामी सरसफाइ खानेपानीको कभरेजभन्दा चाहिँ हामी सरसफाइमा अगाडि गयौँ। र चाहिँ कैलाली जिल्लाको खानेपानीको कुरा गर्दाखेरि हामीले चाहिँ 97% चाहिँ जनसङ्ख्यालाई खानेपानीको सेवा पुगेको भनेका छौँ होइन। खानेपानी नेपाल सरकारले सन् 2017 सम्म सबै जनतालाई खानेपानी, आधारभूत स्तरको खानेपानी र आधारभूत स्तरको सरसफाइको सुविधा पुर्याउने लक्ष्य ल्याएको थियो होइन। आधारभूत यहाँ किन भन्न खोजिएको भन्नु होला भने अब चर्पी बन्यो, चर्पीले त सरसफाइका सबै कुरा त कभर गर्दैन, त्यही भएर चर्पी बनेर खुला दिशामुक्त भएको अवस्था भयो भने त्यसलाई आधारभूत मानेको, त्यसपछि हामी अब सुधार गर्दै जाने। र खानेपानीको हकमा चाहिँ नि आधारभूत भनेको के भने अब हामीले तोकेको छ एउटा खानेपानी हाम्रो उसले तोकेको छ, जस्तै पहाडको लागि हामी प्रति व्यक्ति 45 लिटर चाहिँ नि खर्च गर्छौँ, हाम्रो त्यति आवश्यकता हुन्छ भनेको छ भने तराईको लागि ठाउँ बस्ती सहर हेरेर हामीले चाहिँ नि 70-75देखि 110-20सम्म पनि अब ठाउँ बस्ती मान्छेको लिभिङ स्ट्यान्डर्ड, पानी खर्च गर्ने उतो ट्रेन हेरेर त्यसरी चाहिँ हामीले डिजाइन गरेका हुन्छौँ होइन। अब त्यसरी गरेका हुन्छ, हामीलाई चाहिँ नि 45 लिटर हो, तर पहाडतिर हेरेर हाम्रो स्रोतको क्षमताले चाहिँ 20 लिटर 25 लिटर चाहिँ मात्रै पुग्छ भने पनि त्यो पानी पनि ल्याएर हामीले वितरण गरेका छौँ।
भने कैलालीको तथ्याङ्कको कुरा गरौँ अलिकति हाकिम साहब होइन, यो प्रति घर धुरीको जुन तपाईँहरूले भनौँ न डाटा निकाल्नु भएको छ नि, त्यसलाई बेस गर्ने हो भने अब प्रत्येक घर धुरी अनुसार चाहिँ चर्पी निर्माण भयो, त्यसो भए अब खुला शौच गर्नु परेन या शौच गर्न पनि सबै घरको भनौँ न व्यक्तिहरूले चाहिँ शौचालय प्रयोग गर्ने कुरामा प्रति घर अनुसार घरधुरी अनुसार हामीले शौचालय निर्माण गर्न सक्यौँ त्यसो भए हाकिम साहब?
यसमा चाहिँ नि के भने यो खुला दिशामुक्त भनेका छौँ हामीले होइन। खुला दिशामुक्तमा हामीले चाहिँ नि 98% घरधुरीको आफ्नै चर्पी छ र चाहिँ नि करिब करिब 2%, यो पनि अब एक्ज्याक्ट त होइन, हाम्रो यसो अनुमान सबैतिरको चाहिँ नि तथ्याङ्क सङ्कलन गर्दा 2%ले चाहिँ नि साझे चर्पी प्रयोग गरेको अवस्था छ होइन। र हामीले खुला दिशामुक्तको लागि चाहिँ हामीले साझेलाई पनि महत्त्व के अरे यसलाई मान्यता दिएर गएका छौँ, किनभने हामीले खुला ठाउँमा दिसा पिसाब नहोस् भन्ने हो। अब कुनै ठाउँमा चाहिँ दुई घरले चाहिँ गोबर ग्यास दुई तिन भनौँ न गोबर ग्यास प्लान्ट छ, छिमेकीले आउनुहोस् न मेरो चर्पी प्रयोग गरिदिनुहोस् भनेर पनि त्यस्तो अवस्था छ। त्यसमा हामीले ठुलो समस्या मानेनौँ खुला दिशामुक्तको लागि। तर हामी भोलि बिहान चाहिँ पूर्ण सरसफाइको अभियान लिएर हामी जान्छौँ होइन, त्यो बेला चाहिँ हामी एक घर एक चर्पी र अरू सरसफाइका सूचकहरू पनि हामी हेर्दै जान्छौँ। अहिलेको अवस्था भनेको खुला दिशासँग जोडिएको हुँदाखेरि यदि साझै चर्पी कसैले प्रयोग गर्छन् भने पनि त्यहाँ चाहिँ नि अब बाहिर दिशा भएन र दिशाबाट महामारी फैलिन सक्ने स्थिति भएन। त्यसो हुँदाखेरि हामीले केही साझे चर्पीहरू पनि अहिले प्रयोग गरेको स्थिति छ। भर्खरै चाहिँ नि दाजुभाइ छुट्टिएको छ, एउटा चर्पी थियो छुट्टिएर त बसेका छन्, तर चाहिँ एउटै चर्पीमा चाहिँ प्रयोग गरेको पनि अवस्था छ। अरू कुरो गोबर ग्यास अब त्यसबाट हामीलाई इन्धन प्राप्त भइरहेछ होइन, इनर्जी आइरहेछ भने त्यसलाई पनि हामीले अब मान्यता दिएर गएका छौँ। किनभने अब दुई तिन घरले त्यहाँ गरेका छ, अब सफा रूपमा चाहिँ गरेका छन्, अब निक्लिएको छ, खाना पकाउन केही गर्नलाई निक्लिएको छ भने त्यसलाई पनि हामीले अहिले खुला दिशामुक्तको हिसाबले चाहिँ नि त्यसलाई मान्यता दिएर गएको हुँदाखेरि करिब करिब 1.5 देखि 2% घरधुरी साझेमा होलान् भन्ने हाम्रो
तर धेरैले के भन्छन् भने एउटा यो बाहिर सुन्न आउँछ, यी घोषणा सभाहरू यो मुक्त त घोषणा होलान्, तर यसको कार्यान्वयन होला कि नहोला, किनभने सबैभन्दा चुनौती भने त्यही हो। अहिलेको पिरियडमा हेर्ने भने तपाईँहरूले यति तामझामका साथमा आज कैलाली जिल्लालाई चाहिँ पूर्ण भनौँ न खुला दिशामुक्त जिल्ला घोषणा गर्दै हुनुहुन्छ, तामझामसहित सबै नगरपालिकाका अब नगर प्रमुख उपप्रमुखहरू आउँदै हुनुहुन्छ, मान्य मन्त्रीज्यूहरू आउनुहोला, मान्यज्यूहरू आउनुहोला होइन, निर्वाचित जनप्रतिनिधिहरू आउनुहुन्छ। यो परिस्थितिमा सबैको हातेमालो जरुरी छ भनेर यहाँहरूले भनिरहनु भएको छ भने अहिलेको अवस्थामा चुनौती के हुनसक्छ? खास गरी अहिले पनि तपाईँलाई थाहा छ ग्रामीण क्षेत्र कैलालीमा धेरै छ, जङ्गलले घेरिएको एरिया धेरै छ, अहिले पनि गरिबीको रेखामुनि धेरै छ। तपाईँ यो तथ्याङ्कलाई हामीले अघि पनि भन्यौँ होइन, यो हेर्दा यो कार्यान्वयन हुन सक्छ? चुनौती के छन् होला?
होइन, कार्यान्वयन गर्नै पर्छ होइन। कार्यान्वयन गर्दाखेरि चाहिँ अब चुनौतीहरू आउँछन्। अब भोलि बिहान कार्यान्वयन हुँदैन भनेर हामीले अहिले चर्पी नबनाउने कुरा पनि भएन होइन। चर्पी बनाउने र प्रयास गर्दै जाने हो। एउटा अहिले चाहिँ नि चर्पी बनेर चर्पीमा प्रयोग गर्न जति सजिलो छ, अब ती सरसफाइका अरू अन्य सूचकहरू प्राप्त गर्नलाई त्यहाँ बानी व्यवहारका कुरा छन्, आदत परिवर्तनका कुराहरू छन्। त्यो आदत परिवर्तन भनेको सजिलो विषय होइन होइन, यसले अलिकति समय लिन्छ। तर हामीले सुरुवात र चाहिँ नि एउटा उ गरेर एउटा अघिल्लो उसमा चाहिँ सुधारको दिशातिर त हामी प्रयास गर्नै पर्छ। त्यो हिसाबले जाने हो। हामीले निरन्तरता अब अहिले जुन ओडिएफ गरेका छौँ, ओडिएफ गरेर हामी अब चाहिँ सरसफाइको हिसाबले चाहिँ हामी सुरक्षित भयौँ भन्ने होइन। हामीलाई अझै चुनौती हाम्रो अगाडि छ। जुन पूर्ण सरसफाइको उसमा हामीले जुन पूर्ण स्वच्छता खोजेका छौँ त्यो दिशामा जानलाई हामीलाई अझै चुनौती छ। यसको लागि जुन स्थानीय निकायहरू हुनुहुन्छ होइन, अब अहिले चाहिँ नि धेरै प्रश्न अन्यत्र पनि आउने गर्छ मलाई कि चर्पीहरू त बनेका छन्, त्यसको चाहिँ नि नियमित अनुगमन छैन, प्रयोग छैन भन्ने कुरा आएको छ।
हो,
तर के भने अब खानेपानी डिभिजनमा अब थोरै जनशक्ति हुन्छ, सधैँ गएर सबै घरहरू धुरीको अवस्था के छ भन्न सक्ने अवस्था हुँदैन। हामी चाहिँ खानेपानीकै अनुगमनमा जाँदा अरू अनुगमनमा जाँदा नि हामी चर्पीहरू त्यहाँ चाहिँ नि हेरिरहेको हुन्छौँ होइन, सबै हेरेका हुन्छौँ, जता जता जान्छौँ त्यहाँ हेरेका हुन्छौँ। तर यो पाटो चाहिँ नि अब स्थानीय तहले नै जिम्मा लिनुपर्छ। त्यहाँ स्थानीय तहले चाहिँ नि एउटा संयन्त्र बनाएर अनुगमन गर्ने र उ गर्ने, आफ्नो नगर क्षेत्र गाउँ क्षेत्रभित्र चाहिँ नि के कस्तो छ, अब उहाँहरू वार्ड अध्यक्षज्यूहरू प्रत्यक्ष वार्ड सदस्यज्यूहरू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ होइन, उहाँहरूले त्यो अनुगमन गर्ने उ गर्ने एउटा परिपाटी र मेकानिजम बनाएर जानुपर्छ भन्ने हामी सोचमा छौँ।
तर यो अभियान मात्रै सुरु गऱ्यौँ या खुला जिल्लामा भनौँ न हामीले खुला दिशामुक्त जिल्ला घोषणा गरेर मात्रै भएन, यसको मैले अघि भने नि एउटा केही न केही नर्म्स बनाउनु या कानुन बनाउनतिर पनि जानुपर्छ कि त्यो सोच्नु भएको छ। जस्तै अब अहिले पनि हेर्ने हो ग्रामीण क्षेत्रमा भने त्यही बोतलमा पानी लिएर शौच गर्न जङ्गलतिर दौड्या पनि देख्छौँ हामी। त्यो बानी हुन्छ नि, एउटा हेबिचुअल त हुनु पऱ्यो नि त, मान्छेलाई हेबिट त बस्नु पऱ्यो नि त। कमसेकम टोइलेटमा गएपछि या भनौँ शौच गर्न गएपछि शौचालयमा शौच नै हुँदैन भन्नेहरू धेरै छन्, हेर्नुहोस्, भन्छन् भन्दैनन्?
त्यस्तो पनि छ केही ठाउँहरूमा होला, त्यो पनि अब चेन्ज हुँदै आएको छ होइन। अब विगतमा अब अलि अगाडिका पुस्ताहरूमा अब त्यो किसिमको सोच थियो भने अहिले परिवर्तन पनि भइरहेको छ। मैले अघि नै भने परिवर्तनहरू हुँदै जाने कुरा पनि हो। त्यसो हुँदाखेरि अब यसमा एउटा मेकानिजम बनाएर सुधार गर्दै जाने हो, के तरिकाले के उपाय अपनाएर चाहिँ हामी अगाडि जान सक्छौँ। ठाउँ अनुसार भनौँ न तराईको लागि एउटा चाहिँ क्राइटेरिया नर्म्स बनाएर अगाडि बढ्न पर्ला, पहाडको लागि एउटा होला, अन्य जिल्लामा अर्को हिसाबले जान पर्ला र त्यही प्र्याक्टिस त्यही प्रयासले अहिले अगाडि बढिरहेको छ। विशेष गरेर हाम्रो तराईका चाहिँ मध्य तराईका चाहिँ 8वटा जिल्लामा अलिकति सरसफाइ कभरेज निकै न्यून थियो। अहिले त दुईवटा जिल्ला घोषणा पनि भइसके होइन, तराईका पनि। त्यसमा त्यहाँ पनि अभियानको रूपमा गएको छ, छुट्टै कार्यक्रम छुट्टै खालको चाहिँ नि अभियानहरू लिएर चाहिँ नि जानुभएको छ। त्यसो हुँदाखेरि अब त्यसमा अब कानुन नै नभएको भन्ने होइन, कानुन त छन् नि। अब खुला ठाउँमा दिसा पिसाब गरे त्यसमा फेरि अब कति ठाउँमा कतिले चाहिँ नि भनौँ न अब दिसा पिसाब गर्नेलाई अब जरिवानै गरेको
कानुन बनाएर यो मोटिभेसन गर्ने हो कि केही प्रोत्साहन गर्नका निम्ति केही स्किमहरू जस्तै उहाँहरूलाई केही सहयोग गरेर हुन्छ कि भनौँ न हामीलाई डिटलहरू साबुनहरू दिएर हुन्छ कि तौलियाहरू दिएर हुन्छ कि यो किसिमले उहाँहरूलाई आनी बानी व्यवहार गर्ने या पनि उहाँहरूलाई चेन्ज गर्नेतिर चाहिँ यो प्रोत्साहनहरू हुन्छ नि एउटा कार्यक्रमहरू, यसलाई पनि बढी एक्टिभ गराउने, यो दुईवटा कुरामा अलिकति बहस गरौँ न। खास गरी कानुन बनाएर जनतालाई चाहिँ एक्टिभ बनाउने हो कि मोटिभेसन गरेर खास गरी उहाँहरूलाई चाहिँ उत्प्रेरणा गरेर यो दिएर त्यो दिएर हुन्छ नि, अब भनौँ कहिलेकाहीँ चाहिँ डिटोल दिने कि या भनौँ त्यो किसिमको भनौँ न उहाँहरूलाई यो तौलियाहरू दिने कि कुनै न कुनै मार्फत चाहिँ उहाँहरूलाई या भनौँ टोयलेट सफा गर्ने ती हुन्छ नि साधनहरू त्यो दिएर गर्ने, यो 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 कुरामा कन्फ्लिक्ट छ अहिले पनि केही छ त्यो कुरा भन्नुपर्ने हाकिम सर?
हजुर छैन, यसो छ, यसमा के छ भनेदेखि अब कानुनहरू त राज्यका हुने नै भयो होइन, राज्यले बनाएको छ। त्यसको अलावा चाहिँ नि अब प्रोत्साहनको हजुरले कुरा गर्नुभयो, हामीले हिजो बिहान चर्पी बनाउँदा 12-15 हजारको चर्पी बनाउँदा त हामीले 1000 रुपियाँ दिएर गएका छौँ भने निरन्तर रूपमा चाहिँ साबुन डिटेल यताउति भन्ने कुरा कुन निकायले कसले दिने त्यो पनि त्यति व्यवहारिक हुँदैन, एउटा कुरा।
भएन हो
अर्को कुरा अब अहिलेको महँगी गरिबीमा मान्छेमा चाहिँ नि अब त्यो एउटा साबुन किन्न नसक्ने होइन मान्छे भनेको सायद अब कोही होला जस्तो मलाई लाग्दैन होइन।
होइन। तपाईँलाई थाहा छ राज्यले अहिले पनि तपाईँको दैनिकी रूपमा चाहिँ खाना खानुभन्दा पहिले, खाना खाइसकेपछि या शौच गरेपछि यी किसिमका चाहिँ आनी बानीका लागि चाहिँ प्रचार गरेर हुन्छ नि, तपाईँलाई थाहा छ नि त।
गरिरहेछ
मैले भन्न खोजेको के भने त्यो किसिमको उहाँहरूलाई चाहिँ जनचेतना जगाउने हो कि अलिकति चाहिँ होइन आनी बानी जाने टोयलेटसम्म जाने वातावरण त बनाउनु पऱ्यो नि त।
पर्यो, ठिक छ। मैले अघि नै भने त्यही भएर बस्ती ठाउँ हेरेर सबै ठाउँमा त्यस्तो गर्नुपर्ने अवस्था पनि छैन होइन। त्यस्ता ठाउँ पहिचान गरेर कुनै ठाउँमा अलिकति अति निम्न बस्तीहरू अब अरू हिसाबले पनि पछाडिको बस्ती त्यस्तो छ भने अब त्यसरी नै जानुपर्छ। त्यो चाहिँ नि स्थानीय निकायले नै अब एउटा मेकानिजम कसरी आफ्नो चाहिँ नि स्थानीय तहलाई चाहिँ नि अब सुधार गर्ने भन्ने कुरो चाहिँ नि अहिले अब जिम्मेवारी हामीले लिनुभएको पनि छ, जनप्रतिनिधि आउनुभएको पनि छ। अब हामीले समन्वय गर्छौँ होइन उहाँहरूसँग। अब चाहिँ नि अब रेगुलर अनुगमन र उता उहाँहरूले गर्नुहुन्छ, गरेपछि एउटा मेकानिजम बनाएर अब चाहिँ नि हामी सरसफाइ, पूर्ण सरसफाइको दिशामा बल्ल बढेका छौँ। मैले भने हामीले ओडिएफ गऱ्यौँ, यसपछि हामी अरू अभियान लिएर चाहिँ नि हामी अगाडि बढ्ने हो। त्यो अभियानमा हामी चाहिँ नि कुन बस्तीमा कुनमा कसरी जाँदाखेरि चाहिँ नि अब सफल हुन्छ त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
भनेपछि तपाईँहरूको यो प्रोग्राम इफेक्टिभ बन्न सक्छ, प्रभावकारी हुनसक्छ, तपाईँहरूले ल्याएको खुला दिशामुक्त घोषणा त होला, तर त्यसको नियमित अनुगमन तपाईँले अघि भन्नुभयो नि, त्यसको हेरिदिने कसले?
होइन नभएर नभएर हजुर
चर्पी त बनायो, चर्पीमा भनौँ न एउटा भनौँ न हामीले टोयलेट त बनायो, टोयलेटमा दैनिकी या भनौँ त्यो आनी बानी बसेको छ कि छैन, शौचहरू भएको छ कि छैन, पूर्ण रूपमा फेरि सरसफाइ छ कि छैन, बनायो त्यसको फेरि ती भनौँ न त्यहाँका ती सबैहरू भत्किहाल्ने, फेरि त्यहाँ चाहिँ लथालिङ्ग हुने, सरसफाइ नहुने, यो किसिमको पनि देखिन्छ। यसलाई पनि मोनिटरिङ गर्ने, खास गरी अनुगमन गर्ने, प्रभावकारी बनाउनुतिर यहाँहरूको पहल हुन्छ,
एकदमै एकदमै मैले भने नि अब हामीले अब चाहिँ नि एउटा खुला दिशामुक्त घोषणा गऱ्यौँ, यसपछि 5+1 भनेर चाहिँ एउटा बनाएको छ होइन।
मापदण्ड बनाउला।
ती मापदण्डसहित चाहिँ हामी अभियान लिएर अगाडि बढ्ने हो। अहिले चाहिँ नि हामीले खुला दिशामुक्त चाहिँ नि 51 गाविस जिल्लालाई गऱ्यौँ, तर चाहिँ नि पूर्ण सरसफाइयुक्त कुनै पनि जिल्ला गर्न सकेका छैनौँ। त्यो अझ त्यहाँभित्र धेरै चुनौती र धेरै कार्यक्रमहरू लिएर धेरै खट्न पर्ने, धेरै लगानी गर्नुपर्ने, सबैको भनौँ न स्थानीय तह अथवा सरकारवालाहरू सबैले लगानी र मेहनत गर्नुपर्ने ऊ छ होइन। त्यसो हुँदाखेरि अब त्यो प्रयास गर्न छ, प्रयास गरेर सफलता हुने हो। सफलता नभए त सुखै छैन नि, सुखै छैन। अब कहीँ अलि छिटो सफलता पाइएला, कहीँ अलिकति समय
भनेपछि आजबाट तपाईँहरूले घोषणा गरेपछि खुला रूपमा दिशा पिसाब गर्न पाइएन, अर्थात् खुला रूपमा शौच गर्न पाइएन।
पाइएन।
यदि गरे भने मानिलिनुहोस् अब त्यो मान्छेको हेबिचुअल छ, गरिहाल्यो भने कारवाही हुनसक्छ, उहाँहरूलाई फाइन हान्न सकिन्छ, त्यो त्यस्तो पनि हुनसक्छ।
गऱ्यो भने कारबाही अब होइन ठाउँ ठाउँमा स्थानीय निकाय सबैले उ गरेको छ होइन, वाच गरेर। जस्तै तपाईँलाई उदाहरण दिउँ, त्यो लमैमा चाहिँ रात्रि बसहरूमा हिँड्नेले चाहिँ नि पिसाब गर्थे, उनीहरूले त्यो देखेपछि चाहिँ नि श्रीबाब तुरुन्तै आएर चाहिँ नि उता लाने एउटा परिपाटी बनाएर छन् होइन। त्यस्तै जहाँ अब भनौँ न जसको घरमा चर्पी छ उसले त बाहिर गएर गर्नुपर्ने अवस्था भएन। अब बाहिर हुने भनेको सार्वजनिक स्थलहरू होइन, बस पार्कहरू
इभन धनगढीको कुरा गरौँ, सार्वजनिक शौचालय छैन।
हजुर
तपाईँलाई मैले अहिले तथ्याङ्क भनौँ होइन, अन्य क्षेत्रको कुरै छोडौँ, धनगढीमा दैनिकी मानिसहरूको चाप तपाईँले देख्नु भएको छ, सार्वजनिक शौचालय छैन, खुला रूपमा शौच हुन्छ, कोही होटलमा छिर्ला, कोही कता छिर्ला, त्यो एउटा छ, तर त्यो हामीले व्यवस्थापन गर्न सकेनौँ नि।
हजुर होइन, यसो छ सर, यो सार्वजनिक उसको शौचालयहरू हामीले केही बनाएका पनि छौँ होइन, आवश्यकता धेरै ठाउँमा छ। तर सार्वजनिक शौचालयको समस्या एउटा के देखिएको छ भने अब शौचालय बनाउँछौँ तर चाहिँ नि त्यसको चाहिँ नि अपरेसन मेन्टेनेन्स गर्ने, त्यसको सञ्चालन गर्ने र मर्मत गर्ने, सुधार गर्ने, त्यो प्रयोग गर्ने चाहिँ नि अब जिम्मेवार मान्छे नहुँदाखेरि झन् दुर्गन्धित हुने। अब टोइलेटमा जान्छ, अब त्यो चाहिँ सबै दिशा पिसाब त्यही छ, पानी पनि छैन, ऊ पनि छैन, ती समस्याहरू देखि आउँदाखेरि हामीले चाहिँ नि अहिले के गर्ने, सार्वजनिक उद्दिँदा कसले जिम्मा लिने हो त, यसको मर्मत सम्भारको जिम्मा, सञ्चालनको जिम्मा कसले लिने हो भनेर सम्झौता गरेर उनीहरूसँग चाहिँ नि या बाल क्लब होला, बस व्यवसायी समिति होला, कुनै क्लबहरू होलान् होइन।
सबैसँग समन्वय गरेर जानुपर्छ।
त्यसैले हामीले यो गर्छौँ, हामीलाई चाहिँ शौचालय चाहियो दिने, हामीले चाहिँ अपरेसन मेन्टेनेन्स गर्छौँ भनेर चाहिँ उहाँहरूसँग सम्झौतै गरेर मात्रै अब कार्यक्रम दिएर
त्यो एक्लै राज्यले मात्र गरेर हुन्छ कि सबैको समन्वय हुन्छ? जस्तै अब पहल कदमी गर्नुपर्ने या भनौँ तपाईँहरूसँग सहयोग गर्नुपर्ने या भनौँ तपाईँहरूलाई अरू उहाँहरूलाई प्रयोग गर्न चाहिँ सिकाउने हुन्छ नि माध्यमहरू, त्यसलाई पनि अलि प्रभावकारी रूपमा चाहिँ सबैसँग कोअर्डिनेसन गरेर जानु पर्ला जस्तो लाग्छ।
होइन राज्यले होइन, कोअर्डिनेसन त अब निश्चित
जस्तै बाल क्लबहरू भन्नुभयो तपाईँले, होइन, स्थानीय तहमा अहिले हेर्ने भने धेरै छन्।
रूपमा खानेपानीको लागि पनि सरसफाइको लागि पनि अब स्थानीय निकाय त्यहाँका जनताको अहम भूमिका हुन्छ। अहिले हामीले यहाँले देख्नु भएको छ खानेपानीमा साना सहरी खानेपानी आयोजना भनेर 5वटा आयोजनाहरू हामीले कैलालीमा सम्पन्न गरेका छौँ, ठुलो जनसङ्ख्यालाई सेवा दिने हिसाबले। अब
हो, हिजो मात्रै होइन घोडाघोडीमा पनि सुरु भयो, तपाईँहरूले गर्नुभयो साना सहरी खानेपानी योजना।
घोडाघोडी सुखड पनि हामी हिजो घोषणा गऱ्यौँ होइन, उद्घाटन गऱ्यौँ, साधारण सभा पनि थियो। त्यस्तै लम्की छ, अतरिया छ, शिवनगर छ, टिकापुर छ होइन। यहाँ चाहिँ एकदम पानी प्रशोधनको शुद्ध पानी अब यहाँहरूले पनि कहिले हेर्नुभयो होला होइन, शुद्ध पानी जुन हामीले चाहिँ खानेपानी गुणस्तर मापदण्ड नेपाल सरकारले बनाएको छ, त्यसले तोकेका प्रदूषण जति जे जे प्यारामिटरहरू छ ती प्यारामिटरहरूलाई चाहिँ नि सबै भित्रै रहेको चाहिँ हामीले पानी वितरण गरेका छौँ। र हामी कहाँ चाहिँ क्षेत्रीय खानेपानी परीक्षण प्रयोगशाला छ डिभिजनभित्र, र हामीले चाहिँ नेपाल गुणस्तरले चाहिँ तोकेका सबै चाहिँ नि प्यारामिटरहरू हामी यहाँ चेक गर्न सक्छौँ। अहिले मान्छेले इन्डिभिजुअल घरको पनि पानी चेक गर्न आउने पनि कति आइरहेको।
तर हामीले पानीको त कुरा गऱ्यौँ सर, कैलालीको अधिकांश क्षेत्रमा घुम्दा केही दिन पहिले यो कैलाली भ्रमण वर्षकै दौरानमा म घुम्ने अवसर पाएँ होइन, त्यो पिरियडमा हेर्दा अहिले पनि नदी ताल तलैयामा गएर मान्छेहरूले कपडा धुने, नुहाउने, कैयौँ खानेपानीहरू प्रयोग गरेको देखियो।
हजुर, अब यस्तो छ, अब अहिले हामीले 10वटा आयोजना सम्पन्न गरेका रहेछौँ यहाँ, साना सरीका 5वटा अरू गरेर 10वटा आयोजना होइन। तराईको कुरा गर्दैछु मैले, तराई तलतिरको मासतिर त अब धेरै योजनाहरू बनेका छन्, चुनावको अलिकति समस्या भएर अलिकति केही बिग्रेका पनि छन्। पहाडतिर अब सङ्घ संस्थाहरूले धेरै गरेका छन्, सानो योजनाहरू थोरै रकम हुन्छ उहाँहरूको होइन, सम्पन्न गर्ने पनि। तराईका खर्चिला योजनाहरू हुन्छन्, वर्षौँ वर्ष लाग्छ। त्यसमा हुँदाखेरि सङ्घ संस्थाहरूले चाहिँ नि अब थोरै योजना लिएर अलिकति थोरै बजेटबाट केही सम्पन्न हुने योजना गर्ने हुँदाखेरि उहाँहरूले चाहिँ पहाडी क्षेत्रमै बढी गर्नुभएको छ, तराईमा छैन उहाँहरूको। र तराईको केस हेर्दाखेरि चाहिँ नि अब हामीले 10वटा योजना सम्पन्न गऱ्यौँ, अहिले हामीसँग 97वटा योजना छन् कुल, पहाड र तराई मिलाएर। ती योजना निर्माणका विभिन्न चरणमा छ, कोही पानी सञ्चालन गर्ने, कोही अब अस्ति पहलमानपुरमा हामी अस्तिबाट पानी सञ्चालन गरियो, बलिया अब मसुरियाहरू यिनीहरू इमिडिएट पानी सञ्चालनमा आंशिक रूपमा पुरै सम्पन्न हुनलाई त हामीलाई 1-2 वर्ष लाग्छ। तर जहाँ जहाँ हामी पाइप लेइङ गरेका छौँ त्यहाँ पानी वितरण गर्दै जान खोजेका छौँ भने कोही त्यो चरणमा छन् भने केही आयोजनाहरू भर्खरै सुरुवात भएका छन्।
भर्खरै निर्माणको क्रममा होला।
त्यसो हुँदाखेरि अब सबैलाई पाइप प्रणालीको पानी दिने भनेर नेपाल सरकार लागिरहेको छ। 97वटा योजना छन् हेर्नुहोस् हाम्रा अब पहिला है तिनीहरू सम्पन्न हो
यदि बन्यो पूर्ण रूपमा भने धेरै जनताले चाहिँ भनौँ न जनताको घरधुरीसम्म चाहिँ शुद्ध खानेपानी पुग्छ होइन?
पानी पुग्छ।
त्यसो भए
ती 97वटा योजना हामीले सम्पन्न गरेपछि 2-4% चाहिने केही रहला त्यो होला।
छुटफुट होला, त्यो अब ग्रामीण क्षेत्र या दुर्गम क्षेत्र पर्ला।
त्यही बिचमा पनि हामी त्यो 2-4% पनि हामीले यही अब तराईकै कभर गर्न नसकेको पनि यही बिचमा हामी तिनीहरूलाई पनि समावेश गरेर जान्छौँ होइन। त्यसो हुँदाखेरि त्यो अवस्था छ। अब यही हो, अलिकति बजेट विनियोजन कम हुने, तराईको केसमा चाहिँ खर्चिला योजना हुने, ओभरहेड ट्याङ्क सहितका योजनाहरू रकम कम विनियोजन हुने, त्यसले त्यो अलिकति गाह्रो भइरहेछ। प्रयास त हामी गरिरहेछौँ।
आज खुला जिल्ला घोषणा गर्दै हुनुहुन्छ तपाईँले, खुला दिशामुक्त जिल्ला घोषणा गरेपछि यसलाई कार्यान्वयन गर्ने आगामी पाइलाहरू, खास गरी तपाईँहरूको आगामी रणनीति या भनौँ आगामी तपाईँहरूको गन्तव्य के हुन्छ?
अब हामी यो खुला दिशामुक्त घोषणा भइसकेपछि हामी पूर्ण सरसफाइ टोटल सेनिटेसनको चाहिँ कार्यक्रम हामी चाहिनेमा जाने हो। हामी त्यसको रणनैतिक योजना बनाउँछौँ, तयार गर्दैछौँ त्यो होइन, तयार हामी त्यो छलफलमा छौँ, ड्राफ्ट बनि पनि सकेको छ। टोटल सेनिटेसन जुन पूर्ण सरसफाइको चाहिने एउटा रणनैतिक योजना, जसरी खुला दिशामुक्त घोषणा गर्नलाई पनि हामीले एउटा रणनैतिक योजना बनाएको थियौँ, बनाएर जिल्ला परिषदबाट पारित गरेका थियौँ हामी। त्यस्तै अब यसको पनि रणनैतिक योजना बनाउँछौँ, कसरी जाने के गर्ने भनेर चाहिँ एउटा प्लान बनाउँछौँ र त्यो प्लानमा आधारित रहेर हामी अब थुप्रै सङ्घ संस्थाहरू छौँ हामी यहाँ काम गर्ने होइन। अब यो सबै एउटा बसेर एउटा समन्वय गरेर एउटा चाहिँ नि त्यो ड्राफ्ट हुँदैछ, त्यसलाई चाहिँ एउटा फाइनल चाहिँ रूप दिएर हामी त्यहाँ आउँछौँ।
त्यही त, किनभने आज त घोषणा होला, तर यसपछिका कदममा यदि तपाईँहरूको पहल पुगेन, मानिलिनुहोस् तपाईँहरूले आज घोषणा गर्नुभयो, कागजमा सीमित गर्नुभयो, झ्याली झ्याली पिट्नुभयो, आज ब्यान्ड बाजा बजाउनु भयो या भनौँ बजारमा र्याली निकाल्नुभयो, देखाउनु भयो, हामीले गऱ्यौँ भन्ने त होला, तर त्यसको इफेक्टिभ अघि पनि मैले कुरा गरेँ, यसपछि तपाईँहरूको नजर चाहिँ कता जान्छ भन्नेतिर हाम्रो पनि ध्यान हुन्छ क्या हाकिम साहब।
त्यही हो, मैले भने नि हामी त्यसरी नै जाने हो। अरू जिल्लाहरूमा पनि त्यही हो, पूर्ण खुला दिशामुक्त घोषणा भइसकेपछि फेरि पूर्ण सरसफाइको अभियान लिएर हामी अगाडि बढ्ने हो। हामी सरसफाइको क्षेत्रबाट पछि हट्यो
जस्तै सरसफाइको अभियानमा के के हुन्छन् जस्तै भन्नुहोस् त।
होइन। हामी उसमा जाँदाखेरि अब हामीले चाहिँ के गर्ने, हामीले एउटा स्टिकर बनाउँछौँ, स्टिकर बनाएर त्यहाँ सरसफाइका सूचकहरू चाहिँ नि टाँस्छौँ, हरेक घरमा टाँस गर्छौँ।
टाँस गर्छौँ।
त्यसपछि एउटा त्यो एउटा हाम्रो अनुगमन समिति हुन्छ, उसले गरेर जस्तै अब चर्पी प्रयोग गरेको छै गरेको छैन, चर्पीको प्रयोग गरेको छै गरेको छैन, त्यो अनुगमन समितिहरू चाहिँ नि हुन्छ।
प्रयोग कसरी गर्ने,
उसले गएर यदि कुनै घरले चाहिँ राम्रो चर्पीको छड्के हामी चाहिँ एउटा अनुगमनमा जान्छौँ, गएपछि उसले चर्पीको प्रयोग राम्रोसँग गरेको छ भने त्यसले त्यो त्यहाँ टिक पाउँछ, त्यो चाहिँ नि त्यो यसो उसमा चाहिँ टिक पाउँछ भनेपछि त्यो सूचक चाहिँ उसले पास गर्यो।
मूल्याङ्कन पनि हुन्छ।
त्यसपछि अब हरेक घरको हामी त्यसरी हेर्दै जान्छौँ र जुन सरसफाइको हाम्रो त्यो 5वटै सूचक पुरा गरेपछि त्यो चाहिँ नि घर पूर्ण सरसफाइयुक्त घर भयो। त्यसरी नै टोल बस्ती हुँदै गाउँपालिकामा जाने हो होइन। त्यसमा भन्दाखेरि मैले भने अब यो खुला दिशामुक्त घोषणा गऱ्यौँ, अब यो नै हामीलाई चुनौती भयो। यसपछि अझै जटिलता र चुनौती छ। अब त्यसमा चाहिँ नि अब सघन रूपमा चाहिँ नि हामी जति पनि सरकारवालाहरू छौँ त्यसरी अगाडि बढ्ने हो।
जस्तै यो जनचेतनामूलक भनौँ न सन्देश प्रवाह गर्न विभिन्न सञ्चार माध्यमहरूलाई प्रयोग गर्ने स्ट्राटेजी पनि बनाइरहनु भएको छ, खास गरी एफएमहरूमा जिङ्गलहरू हानेर हुन्छ कि होइन, प्रसारण गरेर हुन्छ कि पत्र पत्रिकामा चाहिँ त्यसको विषयलाई चाहिँ अझ बढी चाहिँ प्रचार प्रसार गरेर हुन्छ कि स्थानीय टेलिभिजनको कुरा गर्नुभयो, यसलाई चाहिँ अझ इफेक्टिभ बनाउन यो प्रचारात्मक विषयवस्तुलाई पनि मुख्य प्राथमिकतामा राखिन्छ।
हामी समेट्छौँ सबै कुरा अहिले जसरी गरेका छौँ त्यसरी नै समेटेर कुन माध्यमबाट चाहिँ नि हामी अब चाहिँ नि सफलता पाउन सक्छौँ होइन, ती सबै छलफलबाट त्यो गरेर अब बनेको छ। विभिन्न जिल्लाहरू जो अलि अगाडि ओडिएफ भए उनीहरू चाहिँ नि छन्, तिनीहरूको पनि हामी लिन्छौँ होइन, कहाँ के सफलता भएको छ, अब सक्सेस हिस्ट्री के छ त्यसको होइन, सबै कुरा उ गरेर चाहिँ नि हामी अगाडि बढ्छौँ।
अब राजनीतिक दलहरूको भूमिका के हुन्छ होला यस्तोमा?
राजनीतिक दलको त भाइ महत्त्वपूर्ण भूमिका हुन्छ नि, उहाँहरूले नै हो मास मोबिलाइज गर्ने। अब एउटा कुरा हजुरलाई भनौँ, हामीले चाहिँ नि हिजो बिहान खुला दिशामुक्त घोषणा गर्ने बेला गाविसमा सचिवजी हुनुहुन्थ्यो होइन, एउटा कर्मचारी हुनुहुन्थ्यो होइन।
हो
त्यसमा भन्दाखेरि उहाँलाई एउटा मिटिङ डाक्नुहोस् भन्दाखेरि पनि अब मिटिङहरू पनि कहीँ कुनै ठाउँमा अलिकति मिटिङ जम्मा हुन नसक्ने स्थिति भयो। तर अहिले स्थानीय तहमा प्रमुखहरू हुनुहुन्छ, उहाँको पछाडि जनता छन् होइन, उहाँहरूको पछाडि मास छ।
हो हो।
हामीले उहाँहरूलाई चाहिँ अलिकति कन्भिन्स यसरी जाउँ भनेर उहाँहरू हामी मिलियो भनेदेखि अब धेरै मान्छेहरू जुट्ने अवस्था छ होइन। अभियानको रूपमा यो हाम्रो अब उहाँहरूले मोबिलाइज गर्न सक्नुहुन्छ कि आफ्नो कार्यकर्ता सबै उहाँहरू चाहिँ मोबिलाइज हुने अवस्था भएको हुँदाखेरि एउटा जनप्रतिनिधिको कुराहरू मान्ने अवस्था हुन्छ होइन। अब सचिवजीको एउटा भनौँ न पहल र चाहिँ एउटा चाहिँ जनप्रतिनिधिको
भनेपछि सबै जनप्रतिनिधि, स्थानीय तह, राजनीतिक दलहरूसँग समन्वय भएको छ। बेला बखतमा सुनिन्छ यस्ता कार्यक्रमहरूमा उहाँहरू नआएको, अब्जेक्सन भएको, असहयोग गरेका कुराहरू पनि आउँछन्। त्यस्तो तपाईँहरूको कार्यक्रममा हुँदैन नि अब, होइन?
हामीमा त्यस्तो असहयोगको कुराहरू छैन, हामी समन्वयात्मक ढङ्गले गएका छौँ होइन। कसैको सक्रियता बढी होला होइन, कसैको अलिकति कम होला, हुन्छ नै त्यस्तो होइन, सबै बराबरै ढङ्गले सक्रियता हुन्छ भन्ने कुरा हुँदैन होइन। तर हामी अब डिभिजन प्रमुखै कुरा गरौँ, अलिकति कसैले यो सरसफाइलाई अलिकति प्राथमिकता दिएको हुन्छ, कोही कोहीले अलिकति कम प्राथमिकता दिएको अवस्था हुन्छ होइन। सबैले एउटै प्राथमिकता एकै किसिमले जान्छन् भन्ने कुरा भएन। हामी कहाँ चाहिँ नि स्थानीय तहहरू आएपछि हामी त उत्साहित छौँ। म त विशेष गरेर अब कति खानेपानी योजनाहरू यहाँहरूले देख्नुहुन्छ, अब ट्याङ्की बनाएको छ, बोरिङ बनाएको छ, सबै चिज बनाएको छ, पाइप गएर बसेको छ त्यहाँ, तर पाइप खन्न नसकेर, किनभने अब नेपाल सरकारको नीति छ अब खन्ने पुर्ने चाहिँ उपभोक्ताले गर्नुपर्छ श्रमदानबाट। अब हामीले चाहिँ नि गर्न नसकिने, हामीले गर्ने चिजहरू सबै गऱ्यौँ होइन। अब आएर उहाँले श्रमदान नगरेका कारणले चाहिँ नि योजना अगाडि बढ्न नसकेर भनौँ न, यदि श्रमदान गत वर्ष गरे गत वर्षै पानी खान सक्ने स्थिति भएको पनि केही योजनाहरू थियो, हामीले धेरै प्रयास गऱ्यौँ
भने जनताको हातेमालो बिना सम्भव छैन।
छैन जनताको। त्यसो हुँदाखेरि अहिले यहाँ आएपछि हामीले गएर अब भनौँ न नगर प्रमुखजीहरू, गाउँपालिका प्रमुखजीहरूलाई भन्यो, उहाँले केही बजेट पनि विनियोजन गरिदिनु भयो उहाँलाई, किन जनतालाई पनि श्रमदान गर्न नि अलिकति अलि अब गाह्रै छ, केही सानोतिनो सपोर्ट उहाँहरूले गरिदिनु, एउटा डोजर उपलब्ध गराइदियो भने अरू श्रमहरू उहाँले गर्नुहुन्छ होइन। त्यसरी गरेर अहिले हामीले केही योजनाहरूमा मजाले थापहरू कुरा गर्दाखेरि 16 किलोमिटर पाइप गएर बसेको थियो वर्ष, अहिले यो वर्ष हामीले खनेर 13-14 किलोमिटर खनिसक्यौँ होइन। अरू ठाउँमा पनि एउटा अभियानको रूपमा चाहिँ खन्ने उ आएको छ। त्यसो हुँदाखेरि जनप्रतिनिधिहरू जब आउनु छ हामीलाई सबै काम गर्नलाई समन्वय गर्नलाई चाहिँ सजिलो भएको छ। अब हामीले त्यहाँ गएर चाहिँ धेरैजना मान्छेलाई एउटा भनौँ न प्रमुखज्यूलाई चाहिँ नि भेटेर कुरा गरेपछि यसरी जानु पऱ्यो भनेर लागेपछि अब उहाँहरूले नै अब त्यो समन्वय गर्ने सबै परिपाटीहरू मिलाउने हुँदाखेरि एकदम सजिलो चाहिँ नि भएको छ। राजनीतिक दल, स्थानीय प्रतिनिधिहरू उहाँहरूकै सक्रियता र सहभागिताबाट यी कार्यक्रमहरू सम्पन्न
धेरै जनताले हामीलाई सुन्दै हुनुहुन्छ, मानिलिनुहोस् तपाईँहरूले खुला दिशामुक्त जिल्ला घोषणा गर्दै हुनुहुन्छ, 1 2 3 के के स्वच्छ रहन उहाँहरूले गर्नुपर्छ, केही छन् त्यस्तो उहाँहरूलाई भनौँ न त्यो टिप्स टाइपको हुन्छ नि, कहिलेकाहीँ यो गर्ने अनिवार्य छ है, हामीले कमसेकम शौचालय जानु, शौचालयबाट आइसकेपछि शौच गरिसकेपछि एक दुईवटा केही छ त्यस्तो उहाँहरूलाई जनचेतना ल्याउन भनिदिनुहोस् न।
होइन। जस्तै अब सुरुमा त के हो भने अब हामी चर्पीको नियमित प्रयोग गरिदिनु पर्यो होइन। चर्पी बनाएको छ बाहिर दिसा पिसाब गरिदिनु भएन, चर्पीमा जाने, चर्पीमा दिसा पिसाब गर्ने, चर्पी सफा राख्ने र चर्पीबाट निक्लेपछि साबुन पानीले राम्रोसँग हात धुने, यति गऱ्यौँ भने मैले अघि नै भने अधिकांश पानीजन्य रोगहरूबाट चाहिँ हामीले छुटकारा पायौँ होइन।
हामी बच्छौँ।
त्यसपछि अब खानाका कुराहरू छन्, पानी छोपेर राख्ने, अब खानाहरू चाहिँ बासी सडे गलेको फोहोर खानाहरू नखाने होइन। अब अलिकति व्यक्तिगत सरसफाइ गर्ने, घरायसी सरसफाइ, वातावरण सरसफाइ गऱ्यो भने अब खोजेको पनि त्यही हो, उद्देश्य पनि अब त्यही हो। तर भनौँ न अब नुहाउने कुरा छ, नङ काट्ने कुराहरू छ, कहिले कहिले यहाँ हामी उसमा छौँ, तर
सामान्य व्यक्तिगत सरसफाइको कुरा भयो होइन, त्यो त हामीले केयर गर्नै पर्यो।
व्यक्तिगत, तर हामीले त्यो ध्यान दिएको अवस्था हुँदैन कि, नजाने त होइन नि, हामीले त जानेका छौँ, बुझेका छौँ, तर पनि महत्त्व नदिएको र ध्यान नदिएको अवस्था के होइन। अब त्यसलाई नेग्लिजेन्सी गरिरहेको, अब नङकै कुरा गर्नु कहिले कहिले मैले नकाटेको अवस्था पनि हुन्छ क्या, अब भ्याइँदैन यसो हेऱ्यो समय व्यस्तताले होइन।
कहिलेकाहीँ समय व्यस्तता पनि भयो,
त्यस पछाडि बानी र चाहिँ हामी यही अभियन्ताको रूपमा हिँडिरहेछौँ, गरेका छौँ।
आनी र बानी चाहिँ सुधार्नु पर्यो, यदि सुधार्यो भने।
त्यही भएर आनी बानी सुधार्ने कुरो चाहिँ अलिकति थोरै टाइम लाग्ने कुरा हो। त्यसमा भन्दाखेरि हामी नातिकन निरन्तर प्रयास गर्नुपर्ने हुन्छ यसमा।
अन्त्यमा आजको कार्यक्रम सफल पार्नका निम्ति सबैलाई के आग्रह अनुरोध गर्न चाहनुहुन्छ यहाँले?
त्यही हामीले चाहिँ नि सबै अब स्थानीय निकायहरूलाई हामीले पत्राचार गरेका छौँ। अब त्यहाँका वार्ड अध्यक्ष, वार्ड सदस्यज्यू लगायत त्यहाँका चाहिँ जति सरकारवालाहरू हुनुहुन्छ, महिला स्वयंसेविकाहरू हुनुहुन्छ, बलमन्साहरू हुनुहुन्छ, सबै क्लबहरू हुनुहुन्छ, सबैलाई सहभागी गराइदिनु होला भनेर हामीले पत्राचार पनि गरेका छौँ।
कार्यक्रम सफल होस्, हाम्रो शुभकामना छ।
हजुर
यस्ता यी पहल कदमीहरू जुन हुँदैछ, पूर्ण रूपमा स्वच्छता र सरसफाइको जुन यो प्रयास तपाईँहरू गर्दै हुनुहुन्छ, यो प्रति हाम्रो पनि ऐक्यबद्धता छ। हामी पनि जनतालाई चाहिँ सुशिक्षित गर्ने प्रयास गरिरहेका छौँ। समय दिनुभयो जुन आज तपाईँहरूले गर्दै हुनुहुन्छ, कैलाली जिल्ला पूर्ण रूपमा चाहिँ खुला दिशामुक्त जिल्ला घोषणा गर्दै हुनुहुन्छ। हाकिम साहब, यो कार्यक्रम सफल होस्, यसलाई चाहिँ तदारुकताका साथ भोलिको दिनमा पनि यसको अनुगमन, मूल्याङ्कन र तपाईँहरूले छड्के यसलाई चाहिँ सबै कुराहरू गर्नुहोस् हामी चाहन्छौँ। Thank you so much, समय दिएर आइदिनु भयो हाकिम साहब।
हजुर, म यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँको लोकप्रिय एफएमबाट केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र चाहिँ नि निरन्तर रूपमा हजुरहरूको यो मिडियाबाट सरसफाइ, स्वच्छता, खानेपानी सम्बन्धी अब यस्ता जनचेतनामूलक कार्यक्रमहरू चाहिँ नि निरन्तर रूपमा प्रचार प्रसार होस् भन्ने पनि अपेक्षा गर्छु।
हस्, thank you so मच.
धन्यवाद।
आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, आजको यो तातो बहसमा हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो जिल्ला खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख हुनुहुन्थ्यो हामीसँग नारायण प्रसाद काफ्ले हुनुहुन्थ्यो। उहाँसँग खास गरी आज पूर्ण रूपमा कैलाली जिल्ला खुला दिशामुक्त जिल्ला घोषणा हुँदैछ। वास्तवमै आम जनताले मैले एउटा मात्रै कुरा यहाँनिर भन्छु, हाम्रो आनी र बानीलाई हामीले सुधार्ने हो भने धेरै रोगहरूबाट हामी बच्न सक्छौँ। व्यक्तिगत सरसफाइ र हामीले घरका हरेक हाम्रो वातावरणलाई, वरपरको समाज र त्यसै गरी सबैलाई हामीले मिलाएर यदि सरसफाइ गरेर जाने हो भने हामी स्वच्छ रहन्छौँ र स्वच्छताको हामी परिचय दिन सक्छौँ भन्ने आग्रह अनुरोध गर्दै आजका कार्यक्रमबाट इन्टायर क्यामेरा टिमसँगै म पनि बिदा माग्छु। हवस् त, नमस्कार।